बलात्कार मुद्दामा सन्दिप लामिछानेले सफाइ पाएका छन्। केही समय पहिला मात्रै जिल्ला अदालतले चाहिँ सन्दिप लामिछानेलाई बलात्कार मुद्दामा करिब 8 वर्ष कैद सजाय सुनाएको थियो। सोही क्रममा चाहिँ सन्दिप लामिछाने उच्च अदालत पाटनमा चाहिँ पुनरावेदन गर्न पुगेका थिए। जिल्ला अदालतले सुनाएको फैसलालाई चाहिँ उच्च अदालत पाटनले चाहिँ सबै फैसला चाहिँ उल्टाएको छ। यति बेला सिङ्गो क्रिकेट प्रेमीहरू निकै नै खुसी छन्, किनभने सन्दिप लामिछानेले बलात्कार जस्तो जघन्य अपराधमा न्याय पाएका छन्। एउटा कुरा चाहिँ साबित भयो, सत्यको जित ढिला चाँडो हुन्छ। सन्दिप लामिछानेको नि तर ढिला भयो, तर सत्यको जित भयो। केही समय पहिला मात्रै सन्दिप लामिछाने बलात्कारको मुद्दा निकै नै खेपिरहेका थिए, न उनी कहीँ कतै जान पाएका थिएनन्। लाखौँको सङ्ख्यामा सन्दिप लामिछानेका समर्थकहरू सडक सडकमा आन्दोलन गर्न उत्रिएका थिए। यति बेला भने सन्दिप लामिछानेले न्याय पाइसकेका छन्। तपाईँहरूलाई के लाग्छ, आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। नमस्कार।